हालेलुया। अनि हामी परमेश्वरको उपस्थितिमा छौँ, सङ्गतिमा हामी यसरी भेला हुन सकेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। आमेन। आउनुहोस् हामी वचनतिर जानेछौँ। आमेन। कुन विषयमा हामी वचनलाई सिक्दैछौँ कसैलाई याद छ? पवित्र आत्माको फल। हालेलुया। गलाती 5:22 अनि 23बाट हामी पवित्र आत्माको फलको विषयमा सिकिराखेका छौँ। आमेन। फलवन्त हामी हुनु आवश्यक छ। हालेलुया। परमेश्वर चाहिँ तपाईँ र म फलवन्त भएको हेर्न चाहनुहुन्छ। आमेन। परमेश्वर चाहिँ तपाईँ र म फलवन्त भएर उहाँको महिमा गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दा परमेश्वरले नै यो विषयलाई हाम्रो बीचमा ल्याइराख्नु भएको छ, ताकि हामी एक एकजना फल दिने हुन सकौँ। आमेन। फलवन्त हुन सकौँ। त्यो कारणले गर्दा परमेश्वरले पवित्र आत्माले यो वचनलाई हाम्रो बीचमा ल्याउनु भयो। हुन्छ, आज चाहिँ हामी नम्रताको विषयमा सिक्नेछौँ। नम्रता भन्नुहोस् त, नम्रता। नम्रता अब कतिवटा रहेको थियो? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम। नम्रता यति गहिरो, यति महत्त्वपूर्ण, यति विषय हो, अनि यसलाई हामीले जोड दिनु आवश्यक छ। अनि त्यसपछि अन्तिम संयमको विषयमा हामी सिक्नेछौँ। तर आज हामी धैर्य गरिकन नम्रताको विषयमा सिकौँ। आमेन। किनभने यो चाहिन्छ, यो नभई हुँदै हुँदैन। हामी विश्वासीको जीवनमा यो अति नै आवश्यक कुरा हो, नम्रता है। नम्रता नहुँदै गर्दाखेरि हामी परमेश्वरबाट उठाइन, चलाइन सकिराखेको हुँदैनौँ। परमेश्वरले अनुग्रह गर्न सकिराख्नु भएको हुँदैन नम्रता नहुँदाखेरि। त्यसो भएका कारणले नम्रता हाम्रो जीवनमा अति नै आवश्यक कुरा हो। आमेन। हामी नम्रताको विषयतिर जाउँ। भजन सङ्ग्रह 138:6 खोलौँ। त्यहाँनिर वचनले भन्दछ, परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। Psalms 138 verse 6। परमेश्वरले चाहिँ के गर्नुहुन्छ अरे? नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ। हालेलुया। हामी कतिचोटि सोचिराखेका हुन्छौँ परमेश्वर उच्चमा स्वर्गमा हुनुहुन्छ, परमेश्वरले मलाई हेरिराख्नु भएको छैन होला, देखिराख्नु भएको छैन होला भनेर हामीले सोचिराखेका हुन्छौँ। तर यहाँनिर बाइबलले भन्छ उहाँ उच्चमा विराजमान हुनुभए तापनि तर उहाँको नजर दृष्टि चाहिँ को माथि हुन्छ अरे? नम्रहरूमाथि। हालेलुया। भन्नुहोस् त, परमेश्वरको दृष्टि नम्रहरूमाथि रहन्छ। हालेलुया। तर यहाँनिर बाइबलले भन्छ अहङ्कारीहरूलाई चाहिँ, भनेको घमण्डीहरूलाई चाहिँ उहाँले टाढैबाट चिन्नुहुन्छ। अनि 1 तिमोथी 6:11 पनि के भन्छ भन्दाखेरि हामीले यहाँनिर हेऱ्यौँ भने, तर परमेश्वरको जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख भनिकन 1 तिमोथी 6:11 पनि भन्दछ। बाइबलमा हामीले धेरै ठाउँमा हेऱ्यौँ भनेदेखि नम्रतालाई असाध्यै ज्यादा जोड दिएको छ। त्यसै गरी हामीले हेऱ्यौँ भने 1 पत्रुस 5:5 र 6 पदमा पनि हामी भेट्टाउँदछौँ है। त्यहाँनिर पनि भन्दछ, जवान हो बुढापाकाहरूको अधीनमा बस, एकअर्काको अधीनमा रहेर तिमीले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूमाथि अनुग्रह गर्नुहुन्छ भन्छ। अझै 6 भन्छ, परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ, अनि उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ भनेर त्यहाँनिर 1 पत्रुस 5 अध्यायको 5 र 6 पदले पनि भनेको छ। हालेलुया। परमेश्वरले चाहिँ को माथि अनुग्रह गर्नुहुन्छ अरे? नम्रहरूमाथि। हालेलुया। तर घमण्डीहरूको चाहिँ उहाँले विरोध गर्नुहुन्छ भनेर बाइबलले यहाँनिर बताएको छ। जब पनि हामी परमेश्वरको शक्तिशाली बाहुली मुनि आफूलाई नम्र तुल्याइकन, विनम्र तुल्याइकन परमेश्वरको उपस्थितिमा आउँदछौँ, परमेश्वरमा रहँदछौँ, परमेश्वरले उचित समयमा तपाईँ र मलाई उठाउनु नै हुन्छ। आमेन। तपाईँहरू नम्रतामा बढ्दै हुनुहुन्छ, नम्र हुनुहुन्छ भने तपाईँ बढ्नै पर्छ। हालेलुया। तपाईँ उठ्नै पर्छ। आमेन। परमेश्वरले उठाउनु नै हुन्छ उहाँको समयमा। आमेन। हामीलाई कतिचोटि लागिराखेको हुन्छ, किन म बढिराखेको छैन, किन मेरो समय अब त मेरो पालि होला भनेर कतिचोटि हामीले प्रश्न गरिराखेको होला। तर याद गर्नुहोस्, यहाँनिर बाइबलले भन्छ परमेश्वरले उचित समयमा नम्रलाई उच्च पार्नुहुनेछ। हालेलुया। परमेश्वर भलो परमेश्वर, पक्षपात नगर्ने परमेश्वर हुनुहुन्छ। आमेन। हामी नम्रतामा बढ्यौँ भने, हामी आफैलाई परमेश्वरको अगाडि नम्र तुल्यायौँ भने उहाँले उठाउनु नै हुन्छ। यहाँनिर हामीले नम्रताको विषयमा देख्यौँ। यहाँनिर पनि।
नम्रता चाहिँ चापी हो। हेर्नुहोस्, घमण्डले चाहिँ परमेश्वरबाट पाउने कुराहरूको लागि ढोका बन्द गर्छ, अहङ्कारले, घमण्डले। तर नम्रता चाहिँ चापी हो, यसले चाहिँ ढोका खोल्दछ। आमेन। परमेश्वरबाट अनुग्रह पाउनको लागि, हालेलुया, परमेश्वरबाट उठाइन चलाइनको लागि नम्रताले चाहिँ ढोका खोल्दछ। आमेन। त्यसकारण हामी नम्र हुनु जरुरी छ। आमेन। नम्रताको विषयमा, बाइबलले सिकाएको साँचो नम्रताको विषयमा हामीलाई थाहा हुनु जरुरी छ। हालेलुया। हामीले देखिराखेको, हामीले बुझिराखेको नम्रता र बाइबलले सिकाएको नम्रता फरक हुन सक्छ। हामीले देखिराखेको, हामीले सिकेको चाहिँ कस्तो हो? जसले जे भने नि ओके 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 भन्ने, कसैलाई केही नभन्ने होइन, त्यस्तो खालको मान्छेहरू नम्र, त्यो चाहिँ नम्रता होला भनेर हामीले सोचिराखेको हुन्छौँ। तर नम्रता चाहिँ हृदयको अवस्था हो। हालेलुया। जब हृदयभित्र हामी नम्र हुन्छौँ, त्यो चाहिँ बाहिर प्रकटीकरण हुन्छ। आमेन। हालेलुया। अनि नम्रता, बाइबलले सिकाएको नम्रता चाहिँ के हो? बाइबलले साँचो नम्रताको अर्थ चाहिँ के हो? त्यो कुरालाई हामी सिक्दै जानेछौँ। हालेलुया। अनि बाइबलले सिकाएको नम्रता चाहिँ परमेश्वरमाथिको निर्भरता हो। आमेन। म चाहिँ परमेश्वरमाथि निर्भर छु। उहाँ चाहिँ मेरो सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ मेरो स्रोत हुनुहुन्छ। उहाँको अनुग्रह, सहायता, सुरक्षा, अगुवाई बिना म केही पनि गर्न सक्दिनँ भनिकन आफ्नो निर्भरतालाई परमेश्वरमा राख्नु चाहिँ बाइबलले सिकाएको साँचो नम्रता हो। हालेलुया। जब पनि नि सृष्टि गरिएको थोक सृष्टिकर्ताबाट अलग हुन्छ नि, त्यो सृष्टि गरेको थोक जिउन सक्दैन। आत्मामा मृत हुन्छ। शारीरिक कुराहरूको पनि परमेश्वरले यदि जुटाइदिनु भएन, दिनु भएन भने बाँच्न सक्दैन। येशूले भन्नुभयो, यदि तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहेँ भने तिमीहरूले प्रशस्त फल फलाउनेछौ, मबाट अलग भएर तिमीहरू केही पनि गर्न सक्दैनौ भनिकन सुसमाचार यूहन्ना 15:5 येशू ख्रीष्टले भन्नुभएको छ। आमेन। उहाँमाथि निर्भर हुनु चाहिँ के हो? बाइबलले सिकाएको साँचो नम्रता हो। आमेन। मानिसमाथि होइन, आफ्नै कुराहरूमा निर्भर हुने होइन, संसारको कुरामा निर्भर हुने होइन, तर हाम्रो निर्भरता चाहिँ परमेश्वरमा राख्नु चाहिँ बाइबलले सिकाएको साँचो नम्रता हो। आमेन। अनि अर्को कुरा चाहिँ परमेश्वरलाई सबै असल कुराको स्रोत भनिकन पहिचान गर्नु चाहिँ बाइबलले सिकाएको नम्रता हो। परमेश्वर चाहिँ सबै असल कुराको स्रोत हुनुहुन्छ भनिकन हामीले पहिचान गर्नु अनि त्यो बुझिकन, त्यो विश्वास गरिकन परमेश्वरलाई नै धन्यवाद, सबै कुराको श्रेय, महिमा दिनु, त्यो चाहिँ बाइबलले सिकाएको साँचो नम्रता हो। हालेलुया। हरेक असल दान अनि वरदान ज्योतिका पिताबाट, परमेश्वरबाट आउँछ भनिकन याकुबको पुस्तकले बताएको छ। हालेलुया। परमेश्वरबाट आउँछ सबै दान अनि वरदान, असल कुराहरू, उद्धार, धार्मिकता, चङ्गाई, छुटकारा, शान्ति, आनन्द परमेश्वरबाट आउँछ। आमेन। उहाँ चाहिँ सबै असल कुराहरूको स्रोत हुनुहुन्छ भनिकन जब हामी पहिचान गर्छौँ अनि सबै कुराको श्रेय परमेश्वरलाई दिन्छौँ, यो चाहिँ बाइबलले सिकाएको साँचो नम्रता हो। हालेलुया। अनि अर्को कुरा चाहिँ नम्रता चाहिँ आफ्नो महत्त्व र क्षमताको बारेमा सही ज्ञान र नम्र दृष्टिकोण हो। तपाईँ र मेरो महत्त्व अनि क्षमताहरूको विषयमा सही ज्ञान, सत्य ज्ञान हुनु, नम्र दृष्टिकोण हुनु चाहिँ बाइबलले सिकाएको नम्रता हो। अनि अर्को कुरा चाहिँ आफूलाई अरूभन्दा असल, राम्रो, धर्मी, भयङ्कर, विशिष्ट, वरिष्ठ नठान्नु बाइबलले सिकाएको नम्रता हो। अर्को शब्दमा भन्दाखेरि घमण्डको इन्कार। हालेलुया। कतिजनामा एउटा यस्तो समस्या हुन्छ, म चाहिँ सबैभन्दा धर्मी, म चाहिँ एकदम विशिष्ट, म चाहिँ विशेष, म भएन भने त केही हुँदैन, म चाहिँ सबथोक। त्यो चाहिँ घमण्ड हो। तर आफूलाई जस्तो ठान्नुपर्ने हो त्योभन्दा बेसी नठान्ने, आफू जस्तो हो जे हो त्यो कुराको सत्य पहिचान, विनम्र दृष्टिकोण चाहिँ बाइबलले सिकाएको नम्रता हो। आमेन। अनि आफ्नो उपलब्धिहरूको बारेमा घमण्ड नगर्नु पनि बाइबलले सिकाएको नम्रता हो। कतिचोटि मानिसहरूले आफ्नो उपलब्धिमा, आफ्नो सफलताहरूमा घमण्ड गर्छन्। मैले गर्दा, मैले परिश्रम गरेर, मैले कोसिस गरेर, मेरो बलले, मेरो तागतले भनिकन मानिसहरू आफ्नो सफलतामा, आफ्नो उपलब्धिहरूमा घमण्ड गर्छन्। तर आफ्नो सफलता, आफ्नो उन्नतिमा, उपलब्धिहरूमा घमण्ड नगर्नु चाहिँ के हो? बाइबलले सिकाएको नम्रता हो। घमण्डको इन्कार। हालेलुया। अनि अर्को कुरा चाहिँ नम्रता चाहिँ अरूको सेवा गर्नु हो। नम्र मानिसहरू जहिले पनि अरूको सेवा गर्न तत्पर हुन्छन्। नम्र मानिसहरूले अरूको आवश्यकतालाई, खाँचोलाई आफ्नोभन्दा अगाडि राख्न जानेका हुन्छन्। नम्र मानिसहरू फरक दृष्टिकोण राख्ने मानिसहरूप्रति दयालु हुन्छन्।
अरूको सेवा गर्न तत्पर हुन्छन्। त्यसै कारण त हामी आफ्नो खाँचो भइराखेको हुन्छ, आफूसँग हुँदैन, तर पनि खाँचोमा परेको व्यक्तिलाई हामी के गर्छौँ? सहायता गर्छौँ, दिन्छौँ। नम्र मानिसहरूले चाहिँ अरूको आवश्यकतालाई आफ्नोभन्दा अगाडि राख्न जानेको हुन्छ। अब दिने भन्ने बित्तिकै कतिचोटि हामीले पैसाको कुरा मात्रै सोचिराखेका हुन्छौँ, कतिचोटि हामी समय दिन्छौँ मानिसहरूलाई, कतिचोटि हामीसँग भएको ज्ञान, हामीसँग भएको प्रकाश, हामीसँग भएका कुराहरूद्वारा हामी उत्साह दिन्छौँ, हाम्रो उपस्थिति दिन्छौँ, कतिचोटि विभिन्न कुराहरू दिन्छौँ हामी। हालेलुया। नम्रता चाहिँ बाइबलले सिकाएको नम्रता चाहिँ अरूको सेवा गर्नु पनि हो। आमेन। परमेश्वरको सेवा गर्नु पनि हो। हालेलुया। अनि नम्रता चाहिँ बाइबलले सिकाएको नम्रता चाहिँ परमेश्वरमा समर्पण हुनु, परमेश्वरमा आज्ञाकारी हुनु बाइबलले सिकाएको नम्रता हो। अनि यसमा चाहिँ परमेश्वरको इच्छामा आफूलाई समर्पण गर्नु अनि हाम्रो जीवन चाहिँ परमेश्वरमा आज्ञाकारी भएर जिउने कुरा आउँदछ। हालेलुया। नम्र, यदि हामी नम्र विश्वासीहरू हौँ, यदि हामी नम्र परमेश्वरका छोराछोरी सेवकहरू हौँ भने हामी के गर्छौँ? आफैलाई परमेश्वरको इच्छामा, परमेश्वरको वचनमा, सत्यतामा समर्पण गर्छौँ। आमेन। परमेश्वरमा आज्ञाकारी भएर जिउँछौँ। हालेलुया। तर घमण्डी मान्छेहरू परमेश्वरको इच्छामा समर्पण हुन्छ? हुँदैन। आफ्नो इच्छा कसरी पुरा गर्ने, आफ्नो स्वार्थ कसरी पुरा गर्ने, कसरी चाहिँ आफ्नो फाइदा, त्यो खालको कुराहरू सोचिराखेको हुन्छ। तर नम्र मानिसहरू चाहिँ परमेश्वरको इच्छामा आफैलाई समर्पण गर्छन्। आमेन। सबै परिस्थितिमा परमेश्वरमा आज्ञाकारी भएर जिउँदछन्। हालेलुया। बाइबलले सिकाएको नम्रता चाहिँ यो हो प्रियहरू। अनि अर्को कुरा चाहिँ नम्रता चाहिँ कृतज्ञता पनि हो। आफ्नो जीवनमा आफूले पाएको साना ठुला सबै असल कुराहरूको लागि कृतज्ञ हुनु परमेश्वरप्रति। यदि कतिचोटि मानिसहरूद्वारा परमेश्वरले जुटाउनु भएको भने मानिसहरूप्रति पनि कृतज्ञता। हालेलुया। नम्र मानिसहरूमा चाहिँ के हुन्छ? कृतज्ञता हुन्छ। आफूले पाएका सबै असल कुराहरूको निम्ति परमेश्वरप्रति कृतज्ञ हुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छ। तर घमण्डी मानिसहरू कहिल्यै सन्तुष्ट हुँदैन। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि हामीलाई थाहा हुनु जरुरी छ बाइबलले सिकाएको साँचो नम्रताको अर्थ के हो। अनि यो कुरा बुझिकन यो कुराहरू हाम्रो जीवनबाट हामीले लागू गर्न थाल्नु आवश्यक छ प्रियहरू। आमेन। जब हामी यो बाइबलले सिकाएको साँचो नम्रता अनुसार हामी आफूलाई ढाल्दै, निर्माण गर्दै, अगाडि बढाउँदै परमेश्वरको सहायतामा, पवित्र आत्माको सहायतामा हामी जान्छौँ, परमेश्वरले हामीलाई उठाउन थाल्नुहुन्छ। आमेन। जब हामी उहाँ मेरो स्रोत हुनुहुन्छ, मेरो निर्भरता उहाँमा छ, म उहाँमा समर्पण हुन्छु, उहाँको इच्छामा म उहाँमा आज्ञाकारी भएर जिउँछु भनिकन नि जब हामी परमेश्वरमा अगाडि बढ्छौँ, परमेश्वरले हामीमाथि झन् धेरै अनुग्रह गर्नुहुन्छ। आमेन। बाइबलमा हामीले जति पनि मानिसहरू, जति पनि पात्रहरू परमेश्वरले चलाउनु भएका पात्रहरू छन् बाइबलमा, परमेश्वरसँग हिँड्ने, परमेश्वरसँग जिउने, परमेश्वरको सेवा गर्ने, परमेश्वरबाट खटाइएका नियुक्त भएका जति पनि पात्रहरू छन्, उनीहरू सबैको जीवनमा यी मैले भनेका कुराहरू हामी देख्छौँ। उनीहरू सबैमा एउटा कुरा सिमिलर थियो, त्यो चाहिँ नम्रता। अनि मैले अघि भर्खरै तपाईँलाई भनिसकेँ बाइबलले सिकाएको साँचो नम्रताको अर्थ चाहिँ के हो। अनि चाहे तपाईँ मोसाको जीवनमा हेर्नुहोस्, गन्ती 12:3 भन्छ मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए भन्छ। पृथ्वीभरिमै विनम्र व्यक्ति थिए भन्छ गन्ती 12:3 मोसा चाहिँ। हेर्नुहोस् है, अब मोसा चाहिँ विनम्र थिए, नम्र थिए पृथ्वीभरिमै भन्छ। अब यसको लागि मोसाको जीवन हामीले निहाल्नु पर्यो, मोसाको जीवन हामीले हेर्न पर्यो, अनि बल्ल हामी थाहा पाउँछौँ मोसा परमेश्वरसँग आम्ने सामने बोल्ने मानिस थियो, परमेश्वरलाई देखेको मानिस थियो, परमेश्वरले चुन्नु भएको मानिस थियो। हालेलुया। मोसाले इजरायलीहरूको लागि पुरा व्यवस्था, धर्म, विधि विधान, कानुन, नियम सबै कुरा पाएको थियो। परमेश्वर उसँग आम्ने सामने बोल्नुहुन्थ्यो, तर पनि ऊ जहिले पनि विनम्र भयो, नम्र भयो। परमेश्वर तपाईँ जानुहुन्न भने त हामीलाई यहाँबाट अगाडि नलानुहोस्, हामी जाँदैनौँ। हेर्नु त, परमेश्वरमाथि निर्भर भयो, परमेश्वरलाई नै उसको स्रोत बनायो उसले। हामीलाई नलानुहोस्, तपाईँ जानु भएन भने हामी जान्नौँ भन्छ मोसाले। जहिले पनि परमेश्वरमाथि निर्भर भयो, परमेश्वरलाई महिमा दियो, परमेश्वरको तर्फबाट मोसाले बोल्यो। कहिले पनि मोसाले भनेन इजरायली हो, म चाहिँ भयङ्कर खतरा अगमवक्ता हो, म बिना तिमीहरूको जीवन चल्दैन, म कहाँ आऊ, म खतरा हो, म विशेष हो तिमीहरूभन्दा, म भयङ्कर हो, म भएन भने तिमीहरूको जिन्दगी चल्दैन। परमेश्वर मसँग बोल्नुहुन्छ, आम्ने सामने तिमीहरूसँग बोल्नुहुन्छ? कहिले पनि भनेन मोसाले। जहिले पनि विनम्र भयो, नम्र भयो। आमेन। परमेश्वरको चरणमा, परमेश्वरको उपस्थितिमा, मानिसहरूको अगाडि जहिले पनि मोसा नम्र भएर जियो। हालेलुया। त्यस कारणले बाइबलले यहाँनिर भनेको छ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए मोसा। आमेन। चाहे तपाईँ पावलको जीवन हेर्नुहोस्, चाहे तपाईँ पत्रुसको जीवन हेर्नुहोस्, चाहे तपाईँ यूहन्नाको जीवन हेर्नुहोस्, उनीहरू सबै नम्र थिए। पावलको जीवनबाट परमेश्वरले उसको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। उसको शरीरमा रुमाल पछ्यौरा छुवाएर लगिँदाखेरि अनि लगेर बिरामीहरूलाई छुवाउँदाखेरि, भूत आत्मा लागेकालाई छुवाउँदाखेरि बिरामी जाति हुन्थ्यो, निको हुन्थ्यो, भूत आत्मा लागेकाहरूबाट भूत निस्केर जान्थ्यो। उसले मुर्दा जीवित पार्यो, परमेश्वरको अनुग्रह सहायतामा मुर्दा जीवित भयो उसको जीवनबाट। उसले प्रचार गर्दा हजारौँ हजारले विश्वास गर्थ्यो, सहर उलट पुलट हुन्थ्यो। एक ठाउँमा जाँदाखेरि सहर उलट पुलट गर्ने, देश उलट पुलट गर्ने मानिसहरू यहाँ पनि आइपुगेका छन् भनेर त्यहाँनिर मानिसहरूले भनेको छ प्रेरितको पुस्तकमा। तर उसले भन्छ, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन अहिले म शरीरमा जिउँछु, परमेश्वरका पुत्र येशू ख्रीष्टमाथि विश्वास गरिकन जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई त्यो क्रुसमा अर्पण गर्नुभयो। म येशू ख्रीष्टमा सबै कुरा गर्न सक्छु भन्छ। हेर्नु त निर्भरता, भरोसा, श्रेय हेर्नु त परमेश्वरलाई। भयङ्कर प्रकाश पायो। 13वटा पत्री लेख्यो नयाँ करारमा, यति साह्रो वचनको प्रकाश पाएको मान्छे यस्तो अचम्म तरिकाले शक्तिशाली रीतिले परमेश्वरले चलाउनु भएको प्रेरित। तर उसले कहिल्यै पनि घमण्ड गरेन। हेर्नुहोस् है, उसले भन्छ पापीहरूमा म प्रमुख, परमेश्वरले उहाँका पुत्र ममा प्रकट गराउन उचित लाग्यो भनिकन उसले भन्छ पापीहरूमा म प्रमुख थिएँ, तर परमेश्वरले उहाँका पुत्र उति समयमा म कहाँ प्रकट गर्नुभयो भन्छ। हेर्नुहोस् है, कहिल्यै पनि घमण्ड गरेन उसले। उसको जीवनबाट त्यस्तो शक्तिशाली कामहरू हुँदै गर्दाखेरि, सहर उलटपुलट हुँदै गर्दाखेरि, हजारौँ हजारौँ मानिसहरूले प्रभुलाई चिन्दै गर्दाखेरि, चङ्गाई छुटकारा बग्दै गर्दाखेरि कहिल्यै पनि उसले घमण्ड गरेन, विनम्र भयो। जहिले परमेश्वरको उपस्थितिमा परमेश्वरमा नम्र भयो, मानिसहरूको अगाडि नम्र भएर उसले बात गर्यो। अब नम्रताको अर्थ यो होइन है नरिसाउनु। कति ठाउँमा उसले हप्काएको छ, चेतावनी दिएको छ। जब पनि परमेश्वरका जनहरू, परमेश्वरले खटाउनु भएका मानिसहरू परमेश्वरको वचन विरुद्ध, परमेश्वरलाई महिमा नहुने कुराहरू, पापहरू भएको देख्छन्, उनीहरू हप्काउँछन्, चेतावनी दिन्छन्, कतिचोटि रिसाउँछन्। त्यो पवित्र रिस भन्छु म चाहिँ त्यसलाई है। तर जहिले पनि ऊ विनम्र नम्र भएर जियो। पत्रुसलाई हेर्नुहोस्, उसको छाया मात्रै पर्दा पनि रोगीहरू निको हुन्थ्यो। उसले प्रचार गर्दा एकै दिनमा 3000ले ग्रहण गर्यो, बप्तिस्मा लियो, मुर्दा जीवित भयो। अचम्म शक्तिशाली कामहरू अद्भुत रीतिले परमेश्वरले चलाउनु भयो। तर उसले कहिले भनेन म चाहिँ भयङ्कर प्रेरित, मसँग भएको वरदान सेवकाई चाहिँ भयङ्कर खतरा विशेष, आऊ म कहाँ म निको पारिदिन्छु, कहिल्यै भनेन। विनम्र भयो, नम्र भएर परमेश्वरको सहायता अनुग्रहमा परमेश्वरलाई स्रोत बनाइकन, परमेश्वरमा निर्भर भइकन, परमेश्वरमा समर्पण आज्ञाकारी भइकन उनीहरू जिए। हालेलुया। यो चाहिँ बाइबलीय साँचो नम्रता हो। आमेन। अहिलेको सेवकाईमा हामी देख्छौँ, अब यो नभनौँ भन्दै थिएँ तर आइहाल्यो। अहिलेको सेवकाईमा अब सबै त्यस्तो छैनन्, सबैलाई एउटै तराजुमा राखेर तौल्नु मिल्दैन। अहिलेको सेवकहरूबाट कतिजनाबाट रोगी बिरामी निको हुन थाल्नुपर्छ कि मुर्दा जीवित हुन थाल्नुपर्छ, अचम्म शक्तिशाली कामहरू हुन थाल्नुपर्छ, उनीहरूले प्रचार गर्दा हजारौँ हजारले विश्वास गर्न थाल्नुपर्छ। आफूलाई भयङ्कर ठान्छन्, मैले पाएको वरदान सेवकाई चाहिँ खतरा, म चाहिँ विशेष, अनि उनीहरूले गरेको सेवकाई चाहिँ सेवकाई, अरूले गरेको चाहिँ सेवा होइन। अनि कतिजनाको त उनीहरूले हालेको वचन, उनीहरूले बोलेको वचन सोसल मिडियातिर हाल्दा चाहिँ त्यो चाहिँ परमेश्वरको महिमाको लागि, तर अरूले बोलेको हाल्यो भने चाहिँ चर्चा पाउनलाई हाल्यो। हेर्नुहोस् है, घमण्ड। म चाहिँ ठिक छु, मैले पाएको वरदान चाहिँ ठिक छ, मैले गरेको सेवक चाहिँ ठिक छ, म चाहिँ भयङ्कर छु, खतरा छु, अरू चाहिँ केही होइन, घमण्ड। हालेलुया। नम्र सेवकले, नम्र परमेश्वरका छोराछोरीले कहिले पनि त्यसरी व्यवहार गर्दैन, सधैँ नम्र हुन्छ। परमेश्वरको साधन मात्रै हौँ म, परमेश्वरले मलाई चलाउँदै हुनुहुन्छ, महिमा उहाँलाई होस्, उहाँ स्रोत हुनुहुन्छ। जहिले महिमा परमेश्वरलाई दिन्छ, येशूलाई उचाल्छ काम हुँदै गर्दाखेरि, मानिसहरू बाँच्दै गर्दाखेरि। हालेलुया। तर घमण्डी मानिसहरूले आफू महिमा लिन्छ, मैले गरेको, मैले गर्दा, म विशेष। घमण्डी मानिसले चाहिँ त्यसरी गर्छ। हामी चाहिँ नम्र व्यक्तिहरू हुनु जरुरी छ। आमेन, हालेलुया। अनि अलिकता हामीले नम्र व्यक्तिहरू बीच र घमण्डी मानिसहरूको बीचमा भिन्नता अलिकति हामीले हेऱ्यौँ भने हामी अलिकता छुट्याउन सक्छौँ। नम्र मानिसहरूले चाहिँ जहिले पनि परमेश्वरलाई उचाल्न, परमेश्वरको राज्य विस्तार, महिमाको लागि मानिसहरूलाई सेवा पुर्याउन, उत्साह दिन निस्वार्थ भावनाले गर्छन्। तर घमण्डी मानिसहरूले आफ्नो नाम कमाउन, आफू खतरा हुँ भनिकन देखाउन आफूमा केन्द्रित भएर गर्छन्।
नम्र मानिसहरू झुक्न जान्दछन्, नुग्न जान्दछन्, गल्ती हुँदाखेरि क्षमा माग्न जान्दछन्, मबाट गल्ती भयो क्षमा गर्नुहोस् भन्छन्। परमेश्वर विरुद्ध गर्छ भने, मान्छेको विरुद्ध गर्छ भने उनीहरू झुक्न जान्दछन्, नम्र भएर मलाई क्षमा गर्नुहोस्, मैले गल्ती बोलेँ, गल्ती गरेँ, झुक्न जान्दछन्, क्षमा माग्न जान्दछन्। घमण्ड मानिसहरू झुक्नु जान्दैनन्। उनीहरू सोच्छन् झुक्नु भनेको सानो हुनु हो, क्षमा माग्नु भनेको सानो हुनु हो। घमण्ड मानिसहरू कहिल्यै पनि गल्ती स्वीकार्दैन है, कहिल्यै पनि गल्ती स्वीकार्दैन। क्षमा माग्नु त परै जाओस्, म चाहिँ ठिक छु, मैले जे गरेको छु ठिक छ। कहिले पनि उनीहरू झुक्न जान्दैन, क्षमा माग्न जान्दैन गल्ती हुँदाखेरि। नम्र मानिसले जहिले पनि अरूलाई आदर गर्छ, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्छ। नम्र मानिसले जहिले पनि सिक्ने ठाउँ खुल्ला राखेको हुन्छ। नम्र मानिस जहिले पनि ग्राउन्डेड रहन्छ, आफ्नो भूमि, आफ्नो सृष्टिकर्ता, आफ्नो स्रोतलाई कहिले पनि भुल्दैन। जतिसुकै शिखरमा, जतिसुकै सफलतामा, उन्नतिमा, प्रगतिमा गए पनि नम्र मानिसहरूले कहिले पनि स्रोतलाई, सृष्टिकर्तालाई, प्रभु येशू ख्रीष्टलाई भुल्दैन। हालेलुया। उसले बुझेको हुन्छ मेरो सफलतामा परमेश्वरको हात छ, मेरो उन्नतिमा परमेश्वरको हात छ, मेरो सफलतामा कतिचोटि परमेश्वरले मानिसहरूद्वारा काम गर्नुभएको छ, मानिसहरूलाई जोड्नु भएको छ। नम्र मानिसले बुझेको हुन्छ। नम्र मानिसले जसलाई श्रेय दिनुपर्ने हो श्रेय दिन्छ। परमेश्वरलाई हो भने परमेश्वरलाई, मानिसले कुनै असल काम गरेको छ भने मानिसलाई श्रेय दिन जान्दछ नम्र मानिसले। तर घमण्डी मानिसले मैले गर्दा श्रेय दिँदैन कहिले पनि अरूलाई, परमेश्वरलाई। मैले गर्दा, मेरो तागतले, मेरो कारणले, मैले नगरेको भए, म नभएको भए चल्थेन, मैले सबै कुरा जानेको छु, मलाई सब थाहा छ, मलाई कसैले सिकाउनु पर्दैन। हेर्नुहोस् है, अलिकता उन्नति सफलता अलिकति पाउन थाल्यो भने घमण्डले फुल्न थाल्दछ। घमण्डी मानिसहरू अरूलाई आदर गर्न जान्दैन, अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नु जान्दैन घमण्डी मानिसहरूले। अनि बाइबलले भन्छ परमेश्वरले चाहिँ घमण्डीहरूको चाहिँ विरोध गर्नुहुन्छ। आमेन। आजको साँझ हामीले आफैलाई परमेश्वरको उपस्थितिमा, परमेश्वरमा, परमेश्वरका मानिसहरूका अगाडि आफैलाई विनम्र तुल्याउनु आवश्यक छ। आमेन। यदि तपाईँ र म परमेश्वरबाट उठाइन चलाइन चाहन्छौँ भने, परमेश्वरबाट अनुग्रह प्राप्त गर्न चाहन्छौँ भने हामी नम्र हुनु आवश्यक छ। आमेन। हामी झुक्नु आवश्यक छ। हालेलुया। लुका 14:11 भन्छ, किनकि हरेक जसले आफूलाई उच्च तुल्याउँछ त्यो होच्याइनेछ, तर आफूलाई होच्याउने चाहिँ उच्च पारिनेछ भनिकन लुका 14:11 भन्दछ। प्रियहरू, जो मानिसले आफूलाई उच्च पार्छ, ओ म एकदमै विशेष, म भयङ्कर, म खतरा, ए हेर मलाई, जब आफूले आफूलाई उठाउन थाल्छ, उच्च पार्न थाल्छ, त्यो चाहिँ होच्याइन्छ भन्छ बाइबलले। तर जसले आफूलाई विनम्र तुल्याउँछ, होच्याउँछ, प्रभु तपाईँ बिना म केही होइन, तपाईँको अनुग्रह, सहायता, कृपा, अगुवाई मलाई चाहिन्छ प्रभु भनिकन जब आफूलाई होच्याउँछ, नम्र हुन्छ परमेश्वरको अगाडि, त्यो चाहिँ उठाइनेछ। आमेन। जसले आफूलाई होच्याउँछ त्यो चाहिँ के गर्छ अरे? उठाइन्छ। हितोपदेश 11:2 भन्छ, जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ। हालेलुया। यहाँनिर के भन्यो? जब अहङ्कार आउँछ तब के आउँछ रे? अपमान पनि आउँछ अरे। अहङ्कार भनेको घमण्ड, अहङ्कार, अभिमान, घमण्ड जे भने पनि कुरो एउटै हो। जब अहङ्कार आउँछ त्यसले अपमान पनि लिएर आउँछ अरे, अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ भन्छ। आमेन। बुद्धिमान हुन चाहनुहुन्छ? नम्र बन्न थालौँ। हालेलुया। हितोपदेशको पुस्तकमा बाइबलले भनेको छ परमप्रभुको भय नै बुद्धिको सुरुवात हो। अनि नम्र मान्छेले चाहिँ के गर्छ? परमेश्वरको भय मान्छ, परमेश्वरलाई स्रोत ठान्छ, श्रेय दिन्छ, परमेश्वरमा निर्भर हुन्छ, परमेश्वरलाई खोज्छ, परमेश्वरसँग जोडिरहन्छ। अनि परमेश्वरले बुद्धिमान बनाइकन खडा गर्नुहुन्छ, चलाउनुहुन्छ, बुद्धिले भर्नुहुन्छ, उहाँको ज्ञानले भर्नुहुन्छ, उहाँको अभिषेकले भर्नुहुन्छ, उहाँको शक्तिले भर्नुहुन्छ। आमेन। हालेलुया। अनि हितोपदेश 22:4 पनि भन्छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ भन्छ। हेर्नुहोस् त, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन लिएर आउँछ अरे। बाइबलले यसरी हामीलाई सिकाएको छ। तर घमण्डी मानिसहरूबाट भएको पनि खोसिँदै जान्छ, हराउँदै जान्छ प्रियहरू। हितोपदेश 16:18 पनि भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ भन्छ। जब पनि मानिसलाई सर्वनाशमा जाने पुरा अभिमान गर्न थाल्छ, घमण्डी हुन थाल्छ, जब पनि पतनकोतिर बाटोतिर मानिस जान चाहन्छ नि, घमण्ड आउन थाल्छ, घमण्डी आत्मा, पतनको अगाडि घमण्डी आत्मा आउँछ भन्छ यहाँनिर।
सर्वनाशको अघि अभिमान घमण्ड आउँछ भन्छ यहाँनिर। कतिजना मानिसहरू नि जब अलिकता केही कुराहरू प्राप्त गर्छन्, अलिकता सफलता, अलिकता धन कमाउन थाल्छन्, अलिकता केही काम हुन थाल्छ, उनीहरूको भुइँमा खुट्टै हुँदैन। तपाईँलाई कतिचोटि तपाईँले देख्नु पनि भएको होला, तपाईँहरूको सहर गाउँमा साथी छिमेकीहरूमा उनीहरू एकदमै सफल भए, उनीहरूले धन प्राप्त गरे, उनीहरू कसैलाई मान्छे नगर्ने, यति साह्रो घमण्डी भएर गए अनि उनीहरू पतन भएको कतिवटा उदाहरण मैले देखेको छु। हामीले कतिवटा उदाहरण देखेका छौँ। अब संसारमा कतिवटा सेलिब्रेटीहरू, ए मैले नाम कमाएँ म भयङ्कर भनेर जब घमण्डले काम गर्न थाल्यो, पतन भएर हराएर बिलाएर गएको त्यस्तो धेरै उदाहरणहरू छ। यहाँनिर बाइबलले त्यही कुरा भन्छ, पतनको अगाडि घमण्डी आत्मा आउँछ। फिलिपी 2:3 भन्छ, स्वार्थ अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भन्छ। बाइबलले तपाईँ र मलाई स्वार्थ अहङ्कारमा केही पनि नगर है भनेको छ। बरु गर्दै नगरौँ, यदि स्वार्थ अहङ्कारमा गर्ने भने बरु केही पनि नगरौँ, स्वार्थ अहङ्कारमा केही नगर भनेको छ। तर नम्रतामा हामीलाई, हामी विश्वासी, हामी एकअर्का बिचमा एक्लै अर्कालाई तिमीहरूले श्रेष्ठ ठान नम्रतामा भनेको छ। नम्र मानिसले के गर्छ? एक्लै अर्कालाई आफूभन्दा अरूलाई के ठान्छ? श्रेष्ठ ठान्छ। म चाहिँ श्रेष्ठ हुँ, म चाहिँ विशेष हुँ भन्दैन, तर मेरो भाइ, मेरो विश्वासी, मेरो परिवार उहाँ मभन्दा श्रेष्ठ हुनुहुन्छ। परमेश्वरले उहाँलाई पनि मैला झैँ प्रेम गर्नुहुन्छ। त्यो कुरा उसले बुझेको हुन्छ। अनि हामीले बाइबलमा अझै नम्रताको सिद्ध उदाहरण हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट जस्तो सिद्ध उदाहरण अरू कुनै हामी भेट्न सक्दैनौँ। फिलिपी 2 अध्यायतिर खोल्नुहोस्। फिलिपी 2:6-11 हामी खोलौँ। फिलिपी 2 अध्यायको तपाईँले 6-11 हेर्नुभयो भने त्यहाँनिर हाम्रा प्रभु येशू ख्रीष्टको साँचो नम्रतालाई हामी देख्दछौँ। हेर्नुहोस् है, बाइबलमा येशू ख्रीष्ट जस्तो सिद्ध उदाहरण नम्रताको, धार्मिकताको, सत्यतामा जिउने, परमेश्वरमा आज्ञाकारी भएर जिउने अरू कोही पनि हामी देख्दैनौँ त्यस्तो सिद्ध पर्फेक्ट उदाहरण। त्यहाँनिर फिलिपी 2:6-11 भन्छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई यस्तो नाउँ प्रदान गर्नुभयो जो नाउँ हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नेछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशूलाई प्रभु भनी स्वीकार्नेछ भनिकन त्यहाँनिर लेखेको छ। उहाँ त परमेश्वर हुनुहुन्थ्यो नि त। बाइबलले भन्छ सबै कुरा उहाँद्वारा उहाँकै निम्ति बनियो भन्छ नि त। सारा वैभव, महिमा, सिंहासनको शक्तिको योग्य हुनुहुन्थ्यो नि त उहाँ त, पवित्र धर्मी हुनुहुन्थ्यो नि त उहाँ त। तर उहाँ त्यो सिंहासन, त्यो वैभवलाई छोडेर आफूलाई नम्र तुल्याइकन, होच्याइकन मानिस भएर आउनुभयो। आमेन। उहाँ होचिनुभयो, उहाँले पिटाइ खानुभयो, उहाँ थुकिनुभयो, उहाँले कोर्रा सहनुभयो, उहाँले मान्छेहरूको गिल्ला सहनुभयो। यति साह्रो उहाँ होचिनुभयो, यति साह्रो उहाँ नम्र हुनुभयो। तर बाइबलले यहाँनिर के भन्यो? क्रुसको मृत्युसम्मै, अन्तिम समय पिताको आज्ञाकारी हुनुभयो, पितामा समर्पण भएर नम्र भएर उहाँ जिउनुभयो, पिताको इच्छामा जिउनुभयो। हालेलुया। सारा सृष्टिको मालिक भएर पनि, सबै कुराको मालिक सृष्टिकर्ता भएर पनि, वैभव महिमाले शक्तिले भरिएको भए तापनि उहाँ होचिएर नम्र भएर आफूलाई रित्ताइकन मानिस भएर आउनुभयो। आमेन। येशू ख्रीष्ट जस्तो सिद्ध उदाहरण नम्रताको हामीहरू देख्दैनौँ बाइबलमा प्रियहरू। अनि बाइबलले भन्यो परमेश्वरले उहाँलाई सबैभन्दा उच्च पार्नुभयो। आमेन। हरेक नाउँभन्दा उच्च नाउँ येशूको नाउँ। आमेन। कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नेछ। हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशूलाई प्रभु भनी स्वीकार्नेछ। अब त्यो कति बेला हुन्छ? जब पनि बाइबलले भनेको छ उहाँ स्वर्गदूतको साथमा, तुरैको साथमा बादलमा आउनुहुनेछ, सबै घुँडाहरू टेकिनेछ भन्छ। त्यति बेला सबैले प्रभु भन्नेछन् है। कतिजना प्रभु नभनेका भए तापनि त्यति बेला भन्न करै लाग्छ। यहाँनिर बाइबलको वचन पुरा हुनैपर्छ। अनि त्यो कुरा थेसलोनिकीको पुस्तकमा बताएको छ। उहाँ बादलमा स्वर्गदूत तुरैको साथमा आउँदाखेरि हरेक घुँडाहरू टेक्नेछन्, प्रभु भन्नेछन् सबैले, सबैले। तर त्यति बेला फेरि उद्धार पाउने, परमेश्वरलाई चिन्ने मौका मिल्दैन जब उहाँको दोस्रो आगमन हुन्छ, जब उहाँको जजमेन्टको समय आउँछ। तर स्वीकार्न चाहिँ स्वीकार्छन्, प्रभु हुनुहुँदो रहेछ तपाईँ त भनिकन सबै घुँडाले टेक्न चाहिँ टेक्छन्। हालेलुया।
हरेक जिब्रोले स्वीकार चाहिँ गर्छन्। आमेन, हालेलुया। अनि हामी अझै अर्को उदाहरणलाई हेरौँ। नम्रता र घमण्डको बारेमा हामीले लुका 18:9-14 पनि हेऱ्यौँ भने त्यहाँनिर पनि हामी उदाहरण पाउँछौँ। त्यहाँनिर पनि हामी नम्रता र घमण्डको उदाहरणलाई देख्दछौँ। एकजना फरिसी र कर उठाउनेको दृष्टान्त त्यहाँनिर येशू ख्रीष्टले बताउनु भएको छ। आफैमाथि भरोसा गर्नेहरू र आफूलाई धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरूका निम्ति उहाँले यो दृष्टान्त भन्नुभयो भनिकन त्यहाँनिर भनेको छ। उहाँले भन्नुभयो, दुईजना मानिस थियो, एउटा फरिसी एउटा कर उठाउने, दुवैजना मन्दिरमा प्रार्थना गर्न गए। अनि मन्दिरमा प्रार्थना गर्न जाँदाखेरि फरिसीले चाहिँ मनमा नै यसरी प्रार्थना गर्यो, परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो अन्यायी, धुताहा, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्छु, मैले पाएका सबै कुराको दशांश दिन्छु भनेर उसले घमण्ड गर्छ आफ्नो काममा, आफूले दिएको कुरामा, आफ्नो धार्मिकतामा उसले घमण्ड गर्छ। परमेश्वरको अगाडि जाँदा त परमेश्वरलाई पो उचाल्नु पर्ने थियो, आफैलाई उचाल्छ। म चाहिँ हेर्नुहोस् कस्तो खतरा मान्छे परमेश्वर, कस्तो धर्मी मान्छे परमेश्वर, हेर्नुहोस् म त दुईपल्ट उपवास बस्छु हप्तामा, मैले पाएको सबै कुराको दशांश दिन्छु। इभन उनीहरूले त जिराको पनि पुदिनाको पनि दशांश दिन्थे। घमण्ड गर्यो उसले चाहिँ। तर अर्को कर उठाउने टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै उसले छाती पिट्छ, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। अनि येशू ख्रीष्टले त्यहाँनिर भन्नुभएको छ, यो चाहिँ मान्छे त्यो अर्कोभन्दा धर्मी ठहरेर घर फर्कियो भन्नुभयो येशूले। अनि येशूले त्यहाँ 14मा, लुका 18:14 जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ, अनि जसले आफूलाई होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ भनेर फेरि दोहोऱ्याउनु भयो यो वचन। हालेलुया। हेर्नुहोस् है, त्यहाँनिर घमण्डी मान्छेको क्यारेक्टर, स्वभाव र नम्र मान्छेको स्वभाव हामी त्यहाँनिर देख्दछौँ। घमण्डी मानिसले आफ्नो कुरामा, आफ्नो धार्मिकता, आफ्नो काम कोसिसमा घमण्ड गर्छ, भयङ्कर ठान्छ। तर नम्र मान्छेले चाहिँ प्रभु म माथि दया गर्नुहोस् भन्छ। अब त्यहाँनिर भन्न चाहेको कुरा सधैँ अब म पापी प्रभु, म पापी भनौँ भनेको होइन। त्यहाँनिर नम्रताको उदाहरण प्रभुले देखाउनु भयो। येशूलाई विश्वास ग्रहण गरेर उद्धार पाइसकेपछि उहाँको रगतले हाम्रो पाप धोइएको छ, उहाँको धार्मिकता हामीमा आएको छ। तर त्यहाँनिर येशू ख्रीष्टले घमण्डी मानिस र नम्र मानिसको बिचमा एउटा उदाहरणलाई दृष्टान्तद्वारा बताउनु भयो। हालेलुया। अनि हामी चाहिँ त्यो नम्र मानिस जस्तै हुनु जरुरी छ। परमेश्वरको अगाडि गल्ती हुँदै गर्दा स्वीकार्ने, परमेश्वरमा नै भरोसा राख्ने, परमेश्वरलाई नै पुकार्ने, परमेश्वरलाई नै खोज्ने मानिस हामी हुनु जरुरी छ। आमेन। अनि अर्को उदाहरण, सबैभन्दा बाइबलमा पहिलो पाप घमण्डको पाप भएको छ है। हेर्नुहोस्, आदम अनि हवाले त्यो अदनको बगैँचामा पाप गर्नुभन्दा अगाडि एउटा पाप भएको छ। त्यो के हो भन्नु त? घमण्डको पाप। कसले गर्यो? लुसिफरले। हेर्नुहोस् है, लुसिफरले घमण्डको पाप गरेको छ अनि उसको घमण्डले गर्दाखेरि ऊ फ्याँकिएको छ। यशैया 14:12-15 हामी खोलौँ ल। म पाठ गर्छु तपाईँहरूको बिचमा, ध्यान दिएर सुन्नुहोस्। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, कहाँ भनिस् अरे? हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु। हेर्नुहोस् है, म म म भन्छ घमण्डी मान्छेले। उसले भन्दैछ म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु। होइन, दुईचोटि म दोहोरिसक्यो। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको, फेरि म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु। फेरि म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर त चियानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। पहिलो पाप घमण्डको पाप यहाँनिर। अनि घमण्डले चाहिँ के भन्दो रहेछ? म, म, मेरो, म, म, मेरो, म विशिष्ट, म धर्मी, अरू सबैभन्दा म खतरा, म भयङ्कर, म विशेष, म, म, म भएर भने म छु र त म, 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 म आउँछ घमण्डमा। हेर्नुहोस् है। तर नम्रता छ भने हामी, हामी, आमेन, परमेश्वर, परमेश्वरलाई महिमा होस्, परमेश्वरको अनुग्रहले, परमेश्वरको कृपाले हामी सबै, हालेलुया। त्यस भएकाले म भन्ने शब्दसँग होसियार हुनुपर्छ। म भन्ने शब्द कति ठाउँमा चलाउन त आवश्यकतै पर्छ, तर यहाँ हृदयमा लुसिफरले जस्तै घमण्डको साथमा कि नम्रताको साथमा परमेश्वरलाई श्रेय दिएर, महिमा दिएर सही दृष्टिकोणको साथमा, सही कुराको लागि, सही तरिकाले, सही इन्टेन्सनको साथमा कि घमण्डको साथमा? हेर्नुहोस् है, म भन्ने शब्दमा एकदमै होसियार हुनु जरुरी छ। हामीले म चलाउँदै गर्दाखेरि घमण्ड आउन दिनु हुँदैन प्रियहरू। म म म म मेरो मेरो भन्ने कुरा आउँछ घमण्डमा चाहिँ, तर नम्रतामा परमेश्वर उहाँलाई महिमा। हामी हालेलुया। यस्तो धेरै उदाहरण हामी देख्छौँ बाइबलमा। ऊ फ्याँकियो, महिमाले विभूषित थियो, उसले आराधना गर्दाखेरि परमेश्वर महिमित हुनुहुन्थ्यो, एकदम सुन्दर थियो, तर घमण्डले पतन भयो, फ्यालियो। हेर्नुहोस् है, अनि अघि हामीले हेरिसक्यौँ नि, पतनको अगाडि के आउँछ अरे? घमण्डी आत्मा आउँछ। पतन हुनु परेको थियो, गयो नि। घमण्ड नगरे भए त आफ्नै स्थानमा रहिरहन्थ्यो नि। परमेश्वरले कस्तो शक्तिशाली आराधक, कति सुन्दर बनाउनु भएको थियो, गइगयो नि घमण्डले। घमण्डले यसरी चिप्लाउँछ हेर्नुहोस्। त्यस कारणले हामी जहिले पनि नम्र हुनुपर्छ, नम्रतामा जिउनुपर्छ। आमेन। यो चाहिँ पवित्र आत्माको फल हो, नम्रता। हालेलुया। परमेश्वर चाहिँ तपाईँ र म नम्र भएर, विनम्र भएर जिएको चाहनुहुन्छ। आमेन। अनि हामी अर्को उदाहरण पनि हेर्न सक्छौँ। राजा नबूकदनेसरको उदाहरणलाई तपाईँले दानियल 4 अध्यायको पुरै 4 अध्याय पढ्नुभयो भने त्यहाँनिर भेट्नुहुन्छ। दानियल 4 अध्यायमा राजा नबूकदनेसरले पनि घमण्ड गरेको छ, अनि परमेश्वरले नि उसको घमण्डलाई तोड्नु भएको छ। उसले एउटा सपना देख्छ, दर्शन देख्छ, अनि दानियलले आएर त्यसको अर्थ बताइदिन्छ। उसलाई परमेश्वरले शक्तिशाली राजा बनाएर सबै पृथ्वी दिनुभएको थियो। उसको महिमा पुरा माथिसम्म थियो, संसारभरि एकदमै शक्तिशाली भएर ऊ वृद्धि भएर फैलिएर गइराखेको थियो। अनि सपना देख्छ उसले, अनि त्यहाँनिर एक दिन उसमा चाहिँ घमण्ड आउँछ। बेबिलोन मैले मेरो शक्तिले बनाएको मेरो वासस्थान भन्छ उसले। अनि तुरुन्तै परमेश्वरले उसको राज्य उसबाट खोस्नुहुन्छ। अनि जबसम्म तैँले बुझ्दैनस् कि सबै राज्यहरूमाथि सर्वोच्चकै परमेश्वरकै सर्वाधिकार छ, स्वर्गले नै राज्य गर्छ भनेर जबसम्म तैँले स्वीकार गर्दैनस्, बुझ्दैनस्, तबसम्म त जङ्गली जनावरहरूसँग रहनेछस्, तिनीहरू जस्तै घाँस खानेछस्, आकाशको शीत तँमाथि पर्नेछ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि त्यस्तै हुन्छ। ऊ जङ्गली जनावर कहाँ जान्छ? जङ्गलमा जान्छ, जङ्गली जनावरसँग रहन्छ, घाँस खान्छ, आकाशको शीत पर्छ। अनि एक दिन फेरि उसले के गर्छ? पश्चाताप गर्छ, परमेश्वरलाई महिमा दिन्छ। परमेश्वर तपाईँ चाहिँ सर्वोच्च, तपाईँको राज्य चाहिँ सदाको राज्य, रहिरहने राज्य, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा भनेर जब उसले परमेश्वरको सर्वाधिकारलाई स्वीकार्छ, स्वर्गले परमेश्वरले राज्य गर्नुहुन्छ, जसलाई मन लाग्यो उहाँलाई, उनीहरूलाई उहाँले दिनुहुन्छ भन्ने कुरा स्वीकार्छ, फेरि उसको राज्य परमेश्वरले फिर्ता गरिदिनुहुन्छ। आमेन। परमेश्वरले नि नबूकदनेसरको घमण्डलाई तोड्नु भएको छ। त्यस कारणले परमेश्वरले तोड्नुभन्दा अगाडि हामी आफै पवित्र आत्माको सहायतामा नम्र हुन जरुरी छ। नत्र भने परमेश्वरले त्यसरी पनि तोड्न जान्नुहुन्छ फेरि। तर त्योभन्दा बेस्ट राम्रो चाहिँ के हो? हामी आफै परमेश्वरको सहायता अनुग्रहमा पवित्र आत्मा भएर नम्र विनम्र हुनु चाहिँ असल हो। आमेन। अनि त्यो नबूकदनेसरले जस्तो दुःख कष्ट भोग्नु पर्दैन, घाँस खानु पर्दैन है। धेरै उदाहरण छ। अब एउटा उदाहरण हामीले प्रेरित 12 पनि देख्छौँ, 21-23 राजा हेरोदले पनि त्यहाँनिर घमण्ड गरेको छ। जब ऊ आफ्नो पोसाक लगाएर राजकीय सिंहासनमा बस्छ अनि उसले मानिसहरूलाई भाषण दिन्छ, हे मानिस हो, यो त मानिसको होइन परमेश्वरको बाणी हो भनेर उसले नि जब घमण्ड गर्छ, आफ्नो बोलीलाई आफ्नो बाणीलाई उसले परमेश्वरको तुल्य बनाउँछ नि, तुरुन्तै परमेश्वरको स्वर्गदूतले प्रहार गरेर किरा परेर मरे भन्छ। हेर्नुहोस् है घमण्डको उदाहरण। म निष्कर्षमा तपाईँलाई यही भन्न चाहन्छु, हामी सदा नम्रताको वस्त्र धारण गरौँ, नम्र बनाऔँ, सधैँ हामी विनम्र नम्र भएर परमेश्वरको चरणमा, परमेश्वरका मानिसहरूको अगाडि नम्र भएर हामी अगाडि बढ्दै जाउँ। अनि परमेश्वरले तपाईँ र म माथि ज्यादा अनुग्रह गर्नुहुनेछ। परमेश्वरले तपाईँ र मलाई उहाँको समयमा उठाउनु नै हुनेछ। आमेन। पवित्र आत्माले यो फल, नम्रताको फल तपाईँ र मबाट फलाउनु भएको होस्। हामी नम्र बन्न सकौँ, हामी घमण्ड नगरौँ कुनै पनि कुरामा, तर हामी नम्र बनौँ। सबै कुराको श्रेय परमेश्वरलाई दिउँ, सबै कुराबाट परमेश्वरलाई महिमा दिउँ, परमेश्वरमा निर्भर हौँ, परमेश्वरमा समर्पण हौँ, परमेश्वरमा आज्ञाकारी हौँ, परमेश्वरप्रति कृतज्ञ हौँ। हालेलुया। आफूलाई सोच्नुपर्ने भन्दा बढी नसोचौँ, आफूले पाएको उपलब्धिहरूमा सफलताहरूमा घमण्ड नगरौँ, अरू मान्छेभन्दा आफूलाई विशेष भयङ्कर खतरा धर्मी नठानौँ, तर नम्र बनाऊ, घमण्डलाई स्थान नदिउँ। आमेन। मत्ती 5:5 भन्छ, धन्य नम्रहरू, किनभने तिनीहरूलाई पृथ्वीको अधिकार दिइनेछ भनेको छ। नम्रहरूलाई धन्यको भनेको छ बाइबलले, अनि उनीहरूलाई चाहिँ पृथ्वीको अधिकार दिइनेछ भनेको छ। याकुब 4:10 हामी पाठ गरिकन अनि हामी अन्त्य गर्नेछौँ। तपाईँहरू मध्येबाट कसैले पढिदिनुहोस् ल, मैले मात्रै पढेँ वचनको पदहरू, तपाईँहरू मध्येबाट कसैले पढिदिनुहोस् अनि त्यसपछि हामी आजको वचनलाई यतिकैमा राख्नेछौँ। कसैले भेट्नुभयो याकूब 4:10? चर्को स्वरमा पढिदिनुहोस् भेट्नुभयो भने।
प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ।
हालेलुया भन्नुहोस् त, प्रभुको सामु आफूलाई विनम्र तुल्याऊ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। परमेश्वरको सामु हामी आफूलाई विनम्र नम्र तुल्याउन थालौँ। हामी आफ्ना कुराहरूमा घमण्ड नगरौँ, आफ्नो कोसिस आफ्नो काममा हामी घमण्ड नगरौँ, आफ्नो उपलब्धिहरूमा सफलतामा हामी घमण्ड नगरौँ, तर ग्राउन्डेड रहौँ, जहिले पनि नम्र बनाऔँ। परमेश्वरले उठाउनु नै हुनेछ। आमेन। अनि परमेश्वरले नि नम्रहरूलाई मात्रै उठाउनुहुन्छ है, घमण्डीहरूलाई उहाँले कहिले पनि उठाउनुहुन्न। घमण्डीहरू आफ्नै कोसिसमा राजनीति गरेर, कुटनीति गरेर, चाप्लुसी गरेर, विभिन्न कुरा गरेर एकछिनलाई त आउँछन्, तर पतन निश्चय हो। तर जब परमेश्वरले उठाउनुहुन्छ सदाको लागि टिकिरहन्छ। आमेन, हालेलुया। परमेश्वरलाई महिमा होस्। आमेन। आजको साँझमा तपाईँहरू अलरेडी नम्र हुनुहुन्छ। पवित्र आत्माको फल नम्रताको विषयमा परमेश्वरले बोल्न चाहनुभएको कारणले, यसरी चलिराखेको कारणले हामीले आज नम्रताको विषयमा हेरेका छौँ। तर मलाई लाग्छ हामीले यो वचन सुन्दै गर्दाखेरि आफूले आफूलाई जाँचेका छौँ। कतै हृदयको कुनाभित्र घमण्ड त लुकेर बसेको थिएन? कतै हृदयको कुनाभित्र म खतरा, म अरूभन्दा धर्मी, म अरूभन्दा विशेष, भयङ्कर, म भएन भने त चल्दैन, मैले गर्दा पो, मैले गरेको, म होइन, गल्ती हुँदा नि नस्वीकार्ने, क्षमा नमाग्ने, नझुक्ने, कतै त्यस्तो कुराहरू त जग्गा पाइराखेको त छैन हाम्रो हृदयमा, हाम्रो जीवनमा। यो समय हामी आफूलाई जाँच गरौँ र परमेश्वरको अघि आफूलाई विनम्र तुल्याउँ। आमेन।